हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईँहरूको लागि चाहिँ आज म होइन तपाईँहरूको गोजीको मार्क्स 8 मार्क्स फिक्स आउने चाहिँ तपाईँहरूलाई आज म एउटा यो क्रेब्स साइकल सिकाउने छु है। यो चाहिँ तपाईँहरूको गोजीको मार्क्स हो है। यदि तपाईँहरूले चाहिँ यो भिडियो हेर्न छुटाउनुहुन्छ अथवा यो भिडियो यहीँ स्किप गर्नुहुन्छ भने तपाईँहरू पछुताउनुहुन्छ कि है। त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नुहोला र तपाईँहरू यो 8 मार्क्स इजिली लगेर जानुहोला। धेरै भाइ बहिनीहरूलाई के हुन्छ भनेपछि यो क्रेब्स साइकल चाहिँ महाभारत लाग्छ क्या होइन। अभियसली लाग्छ पनि, किनभने म पनि जति बेला चाहिँ यो प्लस टूको इक्जामको तयारी गरिरहेको थिएँ, त्यति बेला मलाई पनि यो क्रेब्स साइकल त होइन महाभारत जस्तो लाग्थ्यो क्या होइन। तर आज म तपाईँहरूलाई त्यही क्रेब्स साइकल, त्यही महाभारतलाई म तपाईँहरूलाई चाहिँ 10 मिनटभित्र चाहिँ यस्तो होइन, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मास्टर गर्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ त्यति कन्फिडेन्ट आउँछ कि होइन। त्यसमा म तपाईँहरूलाई चाहिँ यो सिकाउनेछु, तपाईँहरूको चाहिँ दिमागमा इन्स्टल गराउनेछु। त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नु होला र म यति भन्छु तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो भने मात्रै चाहिँ के गर्नु होला, सब्सक्राइब गर्नु होला र लाइक गर्नु होला है। ओके, सुरु गरौँ। हाम्रो चाहिँ क्रेब्स साइकल, यो चाहिँ क्रेब्स साइकल छ है। अब क्रेब्स साइकल हेर्दाखेरि चाहिँ यत्रो छ, हेर्नु यत्रो छ है। तर यसलाई चाहिँ तपाईँहरूले चाहिँ एक सेकेन्डमा होइन एउटा निमोनिक्सबाट याद गर्न सक्नुहुन्छ कि मजाले है, मजाले याद गर्न सक्नुहुन्छ। त्यो निमोनिक्स के छ भने चाहिँ तपाईँलाई यहाँ लेखिदिन्छु है म। निमोनिक्स हाम्रो के छ भनेपछि can I get some samosa, हेर्नु है, samosa for medical officer। यो चाहिँ तपाईँहरूको चाहिँ निमोनिक्स हो है। यो चाहिँ यो याद गर्नु हो। यो तपाईँले यति याद गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूको क्रेब्स साइकल खत्तम, खल्लास के हो। तपाईँहरूले यो याद गर्नुहोस् पहिला। के याद छ, के गर्ने यसमा? Can I get some samosa for medical student, अब मेडिकल अफिसर, सरी है। Can I get some samosa for medical officer, यो चाहिँ निमोनिक्स हो। यो याद भएन भने तपाईँलाई चाहिँ क्रेब्स साइकल याद हुँदैन। त्यही भएर फर्स्ट अफ अल तपाईँहरूले योलाई याद गर्नु पऱ्यो है, यसलाई घोक्नु पऱ्यो तपाईँहरूले। Can I get some samosa for medical officer, कति सजिलो छ होइन, होइन? के म केही समोसा होइन मेडिकल अफिसरको लागि चाहिँ पाउन सक्छु, यसरी भन्यो कि है। Can I get some samosa for medical officer, हो, याद भयो है। यति इजी कसलाई याद नहोला र। अब यति याद भइसकेपछि तपाईँहरूलाई चाहिँ अब भन्नुहोस् होइन, क्रेब्स साइकल सकियो के, क्रेब्स साइकल 90% सकियो के। अब 10% बाँकी छ। 10% के के बाँकी छ त्यो चाहिँ एकैछिनमा तपाईँहरूलाई थाहा हुन्छ है। भिडियो स्किप नगर्नु होला है, पुरै हेर्नु होला, किनभने पुरै हेऱ्यो भने मात्रै बुझिन्छ है। अब यहाँ हेर्नुहोस् है, अहिले चाहिँ यताउता के नहेर्नुहोस् है, अहिले यताउता के नहेर्नुहोस्, जति म भनिरहेको छु, जति म लेखिरहेको छु त्यो लेखेको कुरा मात्र ध्यान दिनुहोस् है। है ल हेर्नुहोस् है, म फेरि त्यही निमोनिक्स यहाँ लेख्छु है। Can I get some, यहाँ चाहिँ समोसा लेख्छु है, समोसा, यहाँ चाहिँ म फर, यहाँ चाहिँ म मेडिकल, यहाँ अफिसर है। त्यही निमोनिक्स हो मैले यहाँ लेखेँ है, त्यही निमोनिक्स है। Can I get some samosa for medical officer, त्यही निमोनिक्स मैले लेखेँ मात्र छु। अहिले यताउता कहीँ ध्यान नदिनुहोस्, मैले लेखेको कुरा मात्र ध्यान दिनुहोस् है। म यति भनिरहेको छु तपाईँहरूलाई चाहिँ, यो तपाईँहरूलाई म दिमागमा एन्सर गराइदिन्छु। तपाईँहरूको दिमागमा तपाईँहरूले चाहिँ घोक्नु पर्दैन, तपाईँहरूले जति मैले लेखिरहेको छु त्यो कुरामा ध्यान दिनुहोस्, जे म भनिरहेको छु त्यो कुरामा मात्रै फोकस गर्नुहोस् है। अब मैले के गरेँ, यहाँ चाहिँ मैले फेरि त्यही निमोनिक्स चाहिँ लेखेँ है। अब क्यान किन लेखेँ अब मैले, अब यहाँ हेर्नुहोस् है, सीबाट चाहिँ के आउँछ, सीबाट चाहिँ साइट्रिक एसिड, यो याद गर्नुपर्छ तपाईँहरूले चाहिँ। अब 10% के याद गर्नुपर्छ भनेपछि यो सीबाट चाहिँ साइट्रिक एसिड आउँछ भनेर याद गर्नुहोस् है। सीबाट साइट्रिक एसिड, आईबाट आइसोसाइट्रिक एसिड, अनि त्यसपछि जी, त्यसको यो तपाईँको चाहिँ जी छ, जी भनेको चाहिँ तपाईँहरूको चाहिँ अल्फा किटो है, अल्फा किटो ग्लुटेरिक एसिड है, अल्फा किटो ग्लुटेरिक एसिड, जीबाट चाहिँ अल्फा किटो ग्लुटेरिक एसिड याद गर्न सकिन्छ, सकिन्छ है, मजाले सकिन्छ। त्यसपछि तपाईँको चाहिँ अब सम छ, समको यसबाट के हुन्छ, सुसाइनाइल कोइन्जाइम ए है, सुसाइनाइल कोइन्जाइम ए, यसबाट सुसाइनाइल कोइन्जाइम ए है। अब त्यो अर्को एस छ हामीसँग है, समोसाको एस है। यो समोसाको एसबाट चाहिँ सुसाइनेट, अब अथवा तपाईँहरूले चाहिँ सुसाइनिक एसिड पनि भन्न सक्नुहुन्छ है। सुसाइनेट हुन्छ अथवा सुसाइनिक एसिड पनि भन्न सक्नुहुन्छ है, जुन इजी लाग्छ त्यही भन्नु होला है। अनि फेरि हाम्रो एफबाट, अब एफबाट चाहिँ के हुन्छ? फ्युमरेट अथवा तपाईँहरूले चाहिँ फ्युमरिक एसिड पनि भन्न सक्नुहुन्छ, जुन इजी लाग्छ त्यही लेख्नु होला है। त्यसपछि मेडिकलको एमबाट के हुन्छ? यो म्यालेट हुन्छ है। तपाईँहरूले चाहिँ म्यालिक एसिड पनि भन्न सक्नुहुन्छ है, जुन सजिलो लाग्छ त्यही भन्ने। अनि अर्को लास्ट हाम्रो अफिसरको ओबाट चाहिँ के हुन्छ? अक्ज्यालो एसिटेट हुन्छ है। तपाईँहरूले अक्ज्यालिक एसिड पनि भन्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँहरूले यो याद गर्नुपर्छ। अब यति याद भइसक्यो, तपाईँहरूले 95% सक्यो है। यति याद गर्न सक्यो भने तपाईँको 95% सक्यो। अब तपाईँहरूले चाहिँ यो क्रेब्स साइकल याद गर्नको लागि चाहिँ पहिला के थाहा हुनुपर्छ भनेपछि हाम्रो चाहिँ यो क्रेब्स साइकल चाहिँ गराउनको लागि चाहिँ होइन, पहिला कुन चाहिँ बाहिरबाट आउँछ भन्ने कुरा याद हुनु पऱ्यो नि त होइन। एसिटाइल कोइन्जाइम ए आउँछ है। तपाईँको एबिसिडीमा के आउँछ? पहिला ए आउँछ नि त होइन। एबिसिडीमा पहिला ए आउँछ, त्यही भएर पनि तपाईँहरूले चाहिँ यहाँ के आउँछ? पहिला एसिटाइल कोइन्जाइम ए चाहिँ बाहिरबाट आउँछ है। यो बाहिरबाट आउँछ है। अब यसलाई चाहिँ पहिला इन्टर गर्छ। इन्टर गरिसकेपछि यहाँ साइट्रिक एसिड बन्छ है। यो साइट्रिक एसिड बन्छ। साइट्रिक एसिड बनिसकेपछि आइसोसाइट्रिक एसिड बन्छ। आइसोसाइट्रिक एसिड बनिसकेपछि चाहिँ यो अल्फा किटो ग्लुटेरिक एसिड बन्छ। त्यसपछि होइन सुसाइनल कोइन्जाइम ए बन्छ, त्यसपछि सुसाइनेट बन्छ, त्यसपछि फ्युमरेट बन्छ, त्यसपछि म्यालेट, त्यसपछि अक्जालो एसिटेट, त्यसपछि फेरि साइट्रिक एसिड बन्छ। यसरी चाहिँ यो साइकल घुमिरहेको हुन्छ है। अब यति थाहा भइसकेपछि तपाईँहरूलाई, यति थाहा भइसकेपछि अब तपाईँहरूलाई चाहिँ अरू के थाहा हुनुपर्छ भनेपछि अब यिनीहरू स्टेप होइन, यिनीहरू योबाट यो बनिरहेछ, योबाट यो बनिरहेछ, योबाट यो बनिरहेछ है। यति एकबाट अर्को बन्नको लागि चाहिँ हामीलाई के चाहिन्छ? बिचमा इन्जाइम चाहिन्छ होइन, क्याटालिस्ट चाहिन्छ। जस्तै तपाईँहरूले चाहिँ केमिस्ट्रीमा चाहिँ रियाक्सन गर्नको लागि है, तपाईँहरूले चाहिँ अल्कोहललाई चाहिँ तपाईँहरूले चाहिँ अल्केन बनाउनु लागि चाहिँ बिचमा के चाहिन्छ? तपाईँहरूलाई चाहिँ त्यो क्याटालिस्ट चाहिन्छ होइन, इन्जाइम चाहिन्छ। त्यस्तै होइन, यसमा पनि इन्जाइम चाहिन्छ कि है। यसमा क्याटालिस्ट चाहिन्छ भने चाहिँ यसमा इन्जाइम चाहिन्छ। अब त्यो इन्जाइमहरूलाई पनि याद गर्नको लागि चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ के हुन्छ, टाउको दुखेको विषय हुन्छ है। अभियसली हुन्थ्यो, मलाई पनि हुन्थ्यो। अब तपाईँहरूले त्यो पनि याद गर्नलाई केही गर्नु पर्दैन है, केही पनि गर्नु पर्दैन। जस्ट मैले जे भन्छु, जे लेख्छु त्यही मात्र हेर्नुहोस्, त्यही मात्र याद गर्नुहोस्, बस हुन्छ है। ल म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ अब यो इन्जाइमहरू कसरी लेख्ने भन्ने विषयमा बताउँछु। ओके, अब यो इन्जाइमहरू याद गर्नको लागि चाहिँ तपाईँहरूले जे म भन्छु, जे म लेख्छु त्यही गर्नु होला है, मजाले याद हुन्छ। पहिला हामीलाई यो साइट्रिक एसिडबाट चाहिँ आइसोसाइट्रिक एसिड बन्नुको लागि चाहिँ एकोनिटेज चाहिन्छ है। एकोनिटेज चाहिन्छ। के चाहिन्छ? एकोनिटेज। मैले तपाईँहरूलाई चाहिँ यो अलि डिफिकल्ट नेम हो यो मात्र है, एउटा यो मात्र डिफिकल्ट नेम, अरू सबै इजी छ है। एकोनिटेज भन्छ, चाहिन्छ है। एकोनिटेजको प्रेजेन्समा हामीले साइट्रिक एसिड राख्यो भने चाहिँ त्यो के बन्छ? आइसोसाइट्रिक एसिड बन्छ। मतलब कि हाम्रो पहिलो के भयो इन्जाइम? पहिलो के भयो? एकोनिटेज भयो है, एकोनिटेज भयो। एकोनिटेज म यतिचोटि भनिरहेको छु, तपाईँहरूलाई चाहिँ मजाले याद भइसक्यो होला है। एकोनिटेज, एकोनिटेज है। पहिलो के हो? एकोनिटेज, जुन चाहिँ साइट्रिक एसिडलाई चाहिँ आइसोसाइट्रिक एसिडमा कन्भर्ट गर्छ। त्यसपछि अब हेर्नुहोस् त, आइसोसाइट्रिक एसिडबाट चाहिँ यो के बनाएको छ हाम्रो? अल्फा किटो ग्लुटेरिक एसिड बनाएको छ। के बनाएको छ? अल्फा किटो ग्लुटेरिक एसिड बनाएको छ है। अब के बनाएको छ हेर्नु है, आइसोसाइट्रिक एसिडबाट चाहिँ यत्रो ठुलो नामवाला होइन, यो चाहिँ टुक्रिएर यो बनाएको छ भन्नुको मतलब चाहिँ यहाँ के भएको छ? डिहाइड्रोजिनेज भएको छ है, डिहाइड्रोजिनेज। अब डिहाइड्रोजिनेज त भएको छ, तर अब यहाँ इन्जाइमको नाम कसरी लेख्ने, कसरी लेख्ने त्यो चाहिँ अब यहाँ हेर्नु है कति सजिलो छ। केबाट बनाएको छ? आइसोसाइट्रिकबाट बनाएको छ नि त होइन, आइसोसाइट्रिक एसिडबाट बनाएको छ। त्यही भएर हामीले के इन्जाइममा के लेख्छौँ होइन, 2 नम्बरको इन्जाइममा के लेख्छौँ? आइसोसाइट्रिएट टिए, आइसोसाइट्रेट के भयो? डिहाइड्रोजिनेज भएको हो है। यहाँ के भएको? डिहाइड्रोजिनेज है। लास्टमा एएससी आयो भने त्यो के हो? इन्जाइम हो है। यहाँ के भएको थियो भने मैले पहिला होइन, तपाईँलाई चाहिँ डिहाइड्रोजिनेज भएको हो है। यसमा चाहिँ तपाईँहरूले चाहिँ एउटा कम्पाउन्डबाट अर्को कम्पाउन्ड बन्नलाई चाहिँ के हुनुपर्छ? डिहाइड्रोजिनेजै हुनुपर्छ है। अब के डिहाइड्रोजिनेज भएको भनेपछि याद गर्नलाई चाहिँ हाम्रो आइसोसाइट्रिकबाट चाहिँ के बनाएको छ? अल्फा किटोग्लुटेरिक एसिड बनाएको छ भन्नुको मतलब हामीलाई चाहिँ आइसोसाइट्रेट माथिको राख्ने है, माथिको राख्ने आइसोसाइट्रेट डिहाइड्रोजिनेज। आहा, यति सजिलो है। अब त्यसपछि हेर्नुहोस् है, त्यसपछि के बनाएको छ? अल्फा किटोग्लुटेरिक एसिडबाट होइन, अल्फा किटोग्लुटेरिक एसिडबाट हाम्रो के बनेको छ? सुसाइनाइल कोइन्जाइम ए बनेको छ। अब हेर्नुहोस् त, यसको पनि के हुन्छ, मजाले चाहिँ याद हुन्छ। कसरी भन्नुहोस् है, के बनाएको छ हाम्रो यसमा? सुसाइनाइल कोइन्जाइम ए बनाएको छ। केबाट? अल्फा किटोग्लुटेरिक एसिडबाट है। अब हेर्नुहोस् है, इन्जाइम कति सजिलो छ यसमा है। योमा राख्ने इन्जाइमहरू त्यस नम्बरमा है, पहिलो नम्बरमा हाम्रो के थियो? एकोनिटेज थियो है। त्यस दोस्रो नम्बरमा हाम्रो आइसोसिट्रेटबाट चाहिँ अल्फा किटोग्लुटेरिक एसिड बनाएको थियो।
त्यसमा चाहिँ हामीले के राखेका थियौँ? आइसोसाइट्रेट डिहाइड्रोजिनेज। के? आइसोसाइट्रेट डिहाइड्रोजिनेज। अब होइन, हाम्रो यो के बनाएको छ? अल्फा किटोग्लुटेरिक एसिडबाट चाहिँ हाम्रो सुसाइनाइल कोइन्जाइम ए बनाएको छ। मतलब होइन, अब यसमा के राख्ने भनेपछि तपाईँलाई कति सजिलो छ हेर्ने। पहिला हाम्रो केबाट हो? अल्फा किटो ग्लुटेरिक होइन, अल्फा किटो ग्लुटेरिक भन्ने पनि होइन, ग्लुटेरेट भन्ने है, ग्लुटे आरएटिई ग्लुटेरेट होइन, अल्फा किटो ग्लुटेरेट के भएको? यसमा पनि फेरि हाम्रो डिहाइड्रोजिनेज भएको है, डिहाइड्रोजिनेज भएको है, डिहाइड्रोजिनेज भएको है यसमा पनि है। किनभने योबाट चाहिँ यो ठुलो नामबाट चाहिँ सानो नाम बनाएको छ होइन, अल्फा किटो ग्लुटेरिक एसिडबाट चाहिँ सुसाइनल कोइन्जाइम ए बनाएको छ। अब यति सजिलो छ हेर्नुहोस् त, हाम्रो तिनवटा चाहिँ हाम्रो इन्जाइमहरू पनि पढ्यौँ है मजाले। अब योबाट चाहिँ यो पनि बनाएको छ है। कसरी बनाएको छ भन्दाखेरिमा यी दुईवटा नामहरू एकदम सेम सेम छ है, सेम सेम छ, अलिक सेम सेम छ कि नै भन्नु त। यो सुसाइनल छ, यहाँ सुसाइनेट छ है। सुसाइनलबाट चाहिँ सुसाइनेट बन्नुको लागि चाहिँ हाम्रो के सेन्थेसिस हुनुपर्छ भनेपछि सुसाइनल कोइन्जाइम ए सेन्थेसिस हुनुपर्छ है। सुसाइनल कोइन्जाइम ए चाहिँ सेन्थेसिस हुनुपर्छ। मतलब यसमा हामीले चाहिँ के राख्ने होइन, नाम सेम छ हेर्नु है, पहिलो नाम राख्ने हो पहिला जहिले पनि होइन। जस्तै हामीले यसमा योमा राखेका छौँ भनेपछि होइन, योमा को इन्जाइमको नाम पहिला के आउँछ? अल्फा किटो ग्लुटेरेट डिहाइड्रोजन आएको थियो नि त होइन। यसमाको इन्जाइममा यसको नाम आएको थियो भनेपछि यसमाको इन्जाइमकोमा होइन यसको नाम आउला नि त होइन। हेरौँ है के हुन्छ, सुसाइनाइल कोइन्जाइम ए सेम लेखेँ मैले है। त्यसो के बनाएको छ यसले? सेन्थेस के गरिरहेको छ हाम्रो? सेन्थेस गरिरहेको छ नि त होइन, सुसाइनाइड होइन। त्यो लेख्ने यहाँ साइन्थेस है, SYNTHE होइन, THEASE सेन्थेस है। यसरी चाहिँ यसमा यो चाहिँ इन्जाइम राख्ने मजाले सकिन्छ है, सुसाइनाइल कोइन्जाइम ए सेन्थेस है। अब हाम्रो यसको पनि सकियो है, यसको पनि सकियो है, अनि यसको पनि सकियो, यसको पनि सकियो। मतलब हाम्रो 1 2 3 4वटा इन्जाइमहरू मजाले सकियो, मतलब फोरवटा इन्जाइमहरू चाहिँ हाम्रो सकियो। सुसाइनेटबाट चाहिँ फ्युमरेट बनाएको छ है, सुसाइनेटबाट चाहिँ फ्युमरेट बनेको छ, कस्तो अलग नाम छ है। सुसाइनेटबाट सिधै फ्युमरेट बनिदिएको छ भनेपछि के हुन्छ, यसमा के राख्ने भनेपछि यहाँ नै लेखिदिन्छु म यहाँनिर। पाँचौँ नम्बरमा चाहिँ कुन इन्जाइम राख्ने भनेपछि केबाट बन्यो हाम्रो सुसाइनेट, मतलब हाम्रो पहिला कुन आउला? सुसाइनेट आउला नि त होइन। सुसाइनेट के भएको यहाँ हाम्रो यो नामबाट अर्को नामबाट यो फ्युमरेट बनिदिएको छ, सुसाइनेटबाट फ्युमरेट बनिदिएको छ। मतलब कि सुसाइनेट के भएर डिहाइड्रोजिनेज भएर है, हेर्नु सबै डिहाइड्रोजन आइरहेको छ नि त होइन। सुसाइनेट डिहाइड्रोजिनेज है, सुसाइनेट डिहाइड्रोजिनेज, यो पनि भयो, मजाले भयो है। यहाँसम्म म फेरि भनिदिन्छु है तपाईँहरूलाई। अब यो पछिको सजिलै छ है, यो पछिको इन्जाइमहरू पनि सजिलै छ। पहिला चाहिँ हाम्रो साइट्रिक एसिडबाट चाहिँ आइसोसाइट्रिक एसिड बनाएको छ है, साइट्रिक एसिडबाट आइसोसाइट्रिक एसिड बनाएको छ। यसमा चाहिँ एकोनिटेज राख्ने, के राख्ने? एकोनिटेज। यो अलि डिफिकल्ट नेम छ, मजाले याद हुन्छ है, कतिचोटि भनिहालेँ तपाईँहरूले चाहिँ याद भइसक्यो होला। एकोनिटेज, एकोनिटेज है। त्यसपछि आइसोसाइट्रिक एसिडबाट चाहिँ के बनाएको छ? अल्फा किटो ग्लुटेरिक एसिड बनाएको छ। मतलब कि यहाँ के राख्नु पर्ला हामीले? पहिला आइसोट्रेज आउनु पर्यो, मतलब आइसोसाइट्रेट आउनु पऱ्यो है। पहिला के आउनु पऱ्यो? आइसोसाइट्रेट आउनु पऱ्यो। आइसोसाइट्रेट के भयो? डिहाइड्रोजिनेज भएछ, डिहाइड्रोजिनेज लगाइदिने हो कि है। त्यसपछि के भन्ने के भएछ? अल्फा किटो ग्लुटेरिक एसिडबाट चाहिँ के बनाएको छ? सुसाइनल कोइन्जाइम ए बनाएको छ। मतलब कि हामीले के राख्ने? यो अल्फा किटो ग्लुटेरेट के राख्ने? डिहाइड्रोजिनेज राख्ने है। अल्फा किटो ग्लुटेरेट डिहाइड्रोजिनेज राख्ने है। त्यसपछि चाहिँ सुसाइनाइल कोइन्जाइम एबाट चाहिँ त्यस्तै त्यस्तै त्यसको भाइ बनाएको छ। मतलब कि सुसाइनाइल कोइन्जाइम एबाट चाहिँ सुसाइनेट बनाएको छ भनेपछि हामीले के राख्ने? सुसाइनाइल कोइन्जाइम सेन्थेज राख्ने है। किनभने त्यसको भाइ बनाएको नि त है, सेन्थेसिस भनेको चाहिँ बन्नु हो नि त होइन, त्यसकै भाइ बनाएको छ, त्यही भएर चाहिँ हामीले के गर्ने? सुसाइनाइल कोइन्जाइम ए सेन्थेज भएको छ है। होप अब तपाईँहरूलाई चाहिँ यहाँसम्म क्लियर भएको होला है। अब हाम्रो कति बाँकी छ स्टेपहरू? फ्युमरेटदेखि म्यालेट बनाएको छ, म्यालेटदेखि अक्जालो एसिटेट बनाएको छ है, त्यहाँदेखि चाहिँ साइट्रिक एसिड बनाएको छ। अब हाम्रो चाहिँ 1 2 3 4 स्टेप बाँकी छ है। अब हेर्नुहोस् त, फ्युमरेटदेखि चाहिँ म्यालेट बनाएको छ, मतलब कि हामीले अघिल्लो नाम राख्ने हो भनेपछि होइन, हामीले फ्युमरेटको ठाउँमा हामीले अब के राख्ने, के राख्न सक्छौँ हामीले? यहाँ फ्युमरेज राख्न सक्छौँ है। फ्युमरेज आरएएसई राख्ने है, फ्युम आरएएसई यो राख्यो भने के हुन्छ? योबाट चाहिँ हाम्रो यो बन्छ है। अब यहाँबाट म्यालेटबाट, म्यालिक एसिड अथवा म्यालेटबाट चाहिँ अक्जालो एसिटेट बनाएको छ है। म्यालिक एसिडबाट चाहिँ हाम्रो अक्जालो एसिटेट बनाएको छ, मतलब हामीले के राख्ने यहाँमा? के भन्ने? हेर्नु, यहाँ सानो नाम छ, यो ठुलो नाम छ है। सानो नाम छ, यो ठुलो नाम छ, मतलब डिहाइड्रोजन भएको होला है, डिहाइड्रोजन भएको होला। पहिला म यहाँ चाहिँ 6 नम्बरको के थियो हाम्रो? फ्युमरेस है, फ्युमआरएएसई, फ्युमरेस थियो है। अब 7 नम्बरमा चाहिँ हाम्रो के हुन्छ भनेपछि हाम्रो म्यालिक एसिडबाट चाहिँ के बनाएको छ? अक्जालो एसिटेट बनाएको छ, मतलब कि सानो नामबाट ठुलो नाम बनाएको छ, मतलब डिहाइड्रोजिनेज भएको छ सोच्नु है। म त्यसो सोच्ने, पहिला के राख्ने? म्यालिक राख्ने, म्यालेट राख्ने है, म्यालेट, किनभने हामीले सुरुको राख्नुपर्छ है। जति बेला हामीले सुरुको राखिरहेको छौँ, म्यालेट राख्ने, त्यसपछि डिहाइड्रोजिनेज भएको छ है। डिहाइड्रो, यो जिनेज हो है, बुझ्नु है। डिहाइड्रोजिनेट के भन्ने? हामीले यो म्यालिक एसिडबाट चाहिँ म्यालेट अक्जालो एसिटेट बनाएको नि त होइन। म्यालेटबाट अक्जालो एसिटेट बनाएको छ भन्नु मतलब हामीले पहिला म्यालेट राख्ने अनि डिहाइड्रोजिनेज थपिदिने, बस यति हो इन्जाइम। यति सजिलो छ, के हो, गाह्रै छैन होइन, मजा सकिन्छ। अब हेर्नुहोस् त, अक्जालो एसिटेटदेखि चाहिँ हाम्रो के बनाएको छ? अब यो अब सक्यो, यहाँसम्म सक्यो। अब फेरि त्यही साइकल घुम्छ। अब यो के बनाएको छ? अक्जालो एसिटेटदेखि साइट्रिक एसिड बनाएको छ, मतलब कि होइन, साइट्रेट हाम्रो के बनाएको छ? साइट्रेट हाम्रो के लेख्न सक्छौँ? साइट्रेट सेन्थेस लेख्न सक्छौँ है। के लेख्न सक्छौँ हामीले? यहाँनिर लेख्छौँ है म लास्टको है। हाम्रो के हो लास्टको 8मा होइन, के बनाएको छ हाम्रो? साइट्रेट बनाएको छ है, साइट्रेट बनाएको छ हाम्रो। साइट्रेट सेन्थेस लेख्ने है, सेन्थेस बुझ्नु हो नि त, सेन्थेस होइन, लास्टमा एएससी हो है, सेन्थेस है, यो बुझिन्छ मजाले है। अक्जालो एसिडदेखि तपाईँहरूको चाहिँ साइट्रिक एसिड बनाएको छ मतलब होइन, यसमा हामीले के राख्ने? यो सेम के अरे साइट्रिक राख्ने होइन, साइट्रेट राख्ने, अनि त्यसपछि के राख्ने? सेन्थेस राख्ने है, मजाले सकिन्छ। ओके, तपाईँहरूले चाहिँ अब इन्जाइमहरू पनि सक्नुभयो होइन, अनि तपाईँहरूले चाहिँ त्यो निमोनिक्स पनि बुझ्नुभयो होइन। क्यान तपाईँले लेख्नु भयो होला है, तपाईँ म होप होइन, तपाईँहरूले लेख्नु भयो होला, "Can I get some samosa for medical officer" है। यति सजिलो छ। अब मेन कुरा, अब म यो चाहिँ यो हटाइदिन्छु है, यो इरेज गरिदिन्छु है। लेख्नु भयो होला तपाईँहरूले, लेख्नु भएको छैन भने तपाईँहरूले यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ है। ल, अब तपाईँहरूले चाहिँ इन्जाइमहरू सक्नुभयो है मजाले। अब तपाईँहरूले चाहिँ निमोनिक्स गरेर चाहिँ तपाईँले नामहरू पनि बुझ्नुभयो, इन्जाइमहरू पनि बुझ्नुभयो। अब तपाईँहरूको चाहिँ मेन, अब तपाईँ इक्जाममा हेर्ने भनेको चाहिँ तपाईँहरूको मेन के हो भनेपछि कहाँ कुन कुन स्टेपबाट चाहिँ कुन कुन प्रोडक्टहरू निस्किएको छ त है, कुन स्टेपबाट कुन प्रोडक्ट निस्किएको छ त्यो पनि हेर्छ है इक्जाममा, त्यो लेख्नुपर्छ है। अब हामीले फर्स्ट स्टेपमा के नि है, यो फर्स्ट स्टेपमा के हुँदैन, तपाईँहरूले चाहिँ एकोनिटेज भन्ने चाहिँ इन्जाइम मात्र राख्नुपर्छ होइन, अरू केही हुँदैन यसमा, सकियो है फर्स्ट स्टेप। अब सेकेन्ड स्टेप तपाईँहरूको इम्पोर्टेन्ट छ, किनभने सेकेन्ड स्टेपमा तपाईँहरूको चाहिँ के निस्किन्छ? एउटा कार्बन डाइअक्साइड निस्किन्छ। हेर्नुहोस् है, एउटा के निस्क्यो? कार्बन डाइअक्साइड निस्क्यो। यो हामीले साइकललाई चाहिँ एकचोटि घुमाइरहेको छौँ है, यो साइकललाई हामीले एकचोटि मात्र घुमाइरहेको छौँ, घुमाएछौँ अहिलेसम्म, त्यही भएर चाहिँ हाम्रो एउटा कार्बन डाइअक्साइड निस्किन्छ। अब यसमा चाहिँ तपाईँहरूको चाहिँ अरू अब एटिपी सेटिपीहरू पनि निस्किन्छन् है। तपाईँहरूको चाहिँ डाइरेक्टली ननिस्के भने तपाईँहरूको चाहिँ त्यही अरू कम्पाउन्डको रूपमा चाहिँ एटिपीहरू निस्किन्छन्। अब यो स्टेपमा आइसोसाइट्रेटदेखि चाहिँ अल्फा किटो ग्लुटेरिक एसिड बन्ने बेला चाहिँ के हुन्छ? हाम्रो यो एनएडी चाहिँ युज भएर तपाईँहरूको चाहिँ यो एनएडिएच2 निस्किन्छ है, एनएडिएच2 निस्किन्छ है। एउटा के निस्क्यो हाम्रो? एनएडिएच2 निस्क्यो। केबाट? एनएडीबाट है। यो चाहिँ तपाईँले याद गर्नु, घोक्नु है, तपाईँले चाहिँ बुझ्नु केही छैन यसमा, घोक्ने हो सिधै है, अहिले बुझ्ने होइन, घोक्ने सिधै। अब फेरि तपाईँहरूको चाहिँ अर्को स्टेप, त्यहीको ठ्याक्कै तल्लो स्टेपमा चाहिँ के हुन्छ? यसमा पनि एउटा कार्बन डाइअक्साइड निस्किन्छ। फेरि सेम त्यही एनएडीदेखि चाहिँ के निस्किन्छ? एनएडिएच2 भन्छ है, एनएडिएच2 भन्छ। कतिवटा बन्यो? दुईवटा बन्यो है। एउटा फेरि बन्छ तपाईँहरूको लास्ट स्टेपमा, हेर्नु, लास्ट स्टेपमा तपाईँहरूको फेरि एउटा बन्छ है, त्यस्तै सेम है। यसमा चाहिँ कार्बन डाइअक्साइड निस्किन्न है। तपाईँको कार्बन डाइअक्साइड निस्किने भनेको चाहिँ यसमा मात्र हो, दुईवटा स्टेपमा है। यसमा के हुन्छ तपाईँको? एनएडीबाट चाहिँ के निस्किन्छ? यो निस्किने हो है, यस्तो भने एरो दिए नि त, त्यो निस्किने हो है। यो एनएडिएच2 यसमा पनि निस्किन्छ है। कतिवटा निस्क्यो हाम्रो यहाँ? मैले अब यहाँ चाहिँ तपाईँहरूको चाहिँ म के लेखिदिन्छु? प्रोडक्टहरू लेखिदिन्छु है। प्रोडक्टहरू के निस्किन्छ है, प्रोडक्ट्सहरू है। तर क्रेब्स साइकलको प्रोडक्ट्सहरू तपाईँहरूको चाहिँ के निस्क्यो? एनएडिएच2। कतिवटा निस्क्यो हाम्रो? तिनवटा निस्क्यो है, तिनवटा, दुईवटा यो स्टेपमा है, एउटा यो, एउटा यो, दुई, अनि एउटा लास्टमा, तिनवटा निस्क्यो है। अब तपाईँहरूको चाहिँ फेरि एउटा यहाँ पनि एउटा के निस्किन्छ भनेपछि तपाईँको यहाँनिर चाहिँ फेडीबाट है, त्यस्तै हो, अगाडि एफ मात्र हो, एफएडीबाट के निस्किन्छ? एफएडिएच2 निस्किन्छ है, एफएडिएच2 निस्किन्छ। अब तपाईँको चाहिँ होइन, यो चाहिँ डाइरेक्टली एटिपी होइन है, यो चाहिँ पछि इलेक्ट्रोन ट्रान्सफर चेनमा गएर चाहिँ इलेक्ट्रोन के भन्छ, यो एटिपी बन्छ है। अहिले चाहिँ यो डाइरेक्ट एटिपी होइन है, यो चाहिँ पछि के गर्छ, इलेक्ट्रोन ट्रान्सफर चेनमा गएर एटिपी बनाउँछ। यो भनेको पनि एटिपी हो अहिले चाहिँ है। अब तपाईँहरूको चाहिँ यो क्रेब्स साइकलमा यो स्टेपमा चाहिँ के हुन्छ भने चाहिँ डाइरेक्ट एटिपी निस्किन्छ है, डाइरेक्ट एटिपी निस्किन्छ। मतलब एडिपीबाट चाहिँ होइन, एडिपीबाट चाहिँ एउटा के निस्किन्छ, एटिपी निस्किन्छ है। यो डाइरेक्ट के निस्क्यो, एटिपी। अब हामीले यहाँ लेख्न सक्छौँ है, के लेख्ने, FADH2 कतिवटा निस्क्यो हाम्रो, एउटै निस्क्यो है। FADH2 कति निस्क्यो, एउटा मात्र निस्क्यो। अब हाम्रो एटिपी कतिवटा निस्क्यो, एटिपी पनि एउटा निस्क्यो, एउटा साइकल है, यो एउटा साइकलमा है। है बुझिन्छ नि, मजाले बुझिन्छ है। तपाईँहरूले चाहिँ अब के गर्नुभयो, पहिला पहिला हामीले के गरे, त्यो निमोनिक्सबाट चाहिँ हामीले यो आइसोसाइट्रेट यिनीहरू चाहिँ बुझ्यौँ है, सबै यो पहिला बनायौँ। त्यसपछि हामीले इन्जाइमहरू राख्यौँ है। इन्जाइमहरू राख्ने बेला के गर्यौँ हामीले, सुरुको लिने होइन, सुरुको नाम लिने, त्यसमा चाहिँ अब के थाप्नु छ, डिहाइड्रोजिनेज थाप्नु छ कि अथवा सिन्थेज थाप्नु छ कि, त्यो थाप्यौँ र मजाले याद गऱ्यौँ है। अनि तेस्रो स्टेपमा चाहिँ हामीले के गर्यौँ, हामीले त्यसमा चाहिँ प्रोडक्टहरू निकाल्यौँ। अब के के प्रोडक्टहरू निकाल्यौँ हामीले, ए कार्बन डाइअक्साइड लेख्नु छुट्यो। कार्बन डाइअक्साइड कतिवटा निस्क्यो, दुईवटा निस्क्यो, एउटा यो एउटा यो है। प्रोडक्टहरूमा चाहिँ हाम्रो के निस्के, NADH2 कतिवटा निस्के, तिनवटा निस्के। अनि FADH2 कतिवटा निस्के, एउटा निस्क्यो। एटिपी कतिवटा निस्क्यो, एउटा निस्क्यो। अनि कार्बन डाइअक्साइड कतिवटा निस्क्यो, दुईवटा निस्क्यो। अब तपाईँहरूले चाहिँ यति बुझिसक्नु भएपछि चाहिँ तपाईँहरूको क्रेब्स साइकल सकिन्छ है। तपाईँहरूको क्रेब्स साइकल खल्लास हुन्छ, फिनिस हुन्छ। अनि तपाईँहरूले चाहिँ लास्टमा अनि एउटा सानो के लेख्नुपर्छ भनेपछि होइन, तपाईँ 8 मार्क्स हो नि त, 8 मार्क्स भनेको यहाँ होइन नि त, धेरै हो 8 मार्क्स भनेको होइन। 8 मार्क्समा चाहिँ अलिक बढी लेख्नुपर्छ होइन। अनि तपाईँले लास्टमा के लेख्नुपर्छ भनेपछि होइन, यो एकचोटि हामीले घुमाउँदाखेरि क्रेब्स साइकललाई एकचोटि घुमाउँदाखेरि कतिवटा एटिपी फर्म हुन्छ भनेर लेख्नुपर्छ। तपाईँको चाहिँ त्यो कति हुन्छ, 12वटा एटिपी हुन्छ है। तपाईँहरूको चाहिँ एकचोटि यो क्रेब्स साइकल घुमाउँदाखेरि चाहिँ कतिवटा एटिपी फर्म हुन्छ, टोटल 12वटा एटिपी फर्म हुन्छ है। अहिले कसरी हुन्छ, कहाँबाट हुन्छ, म एकैछिनमा तपाईँहरूले प्रुभ गरिदिन्छु है, प्रुभ गरिदिन्छु। तपाईँहरूले खासमा यो क्रेब्स साइकललाई घुमाउनु पर्ने भनेको चाहिँ तपाईँहरूले दुईचोटि हो, हामीले एकचोटि मात्र घुमायौँ है, एकचोटि मात्र घुमायौँ। एकचोटि घुमाउँदाखेरि चाहिँ हामीलाई के के पाइयो, हामीलाई एकचोटि हामीले फर्स्ट यहाँ हामीले फर्स्ट के पाइयो, NADH2 पाइयो, एउटा कार्बन डाइअक्साइड पाइयो है। पहिला कार्बन डाइअक्साइड कतिवटा पाइयो हामीलाई, एउटा यहाँ पाइयो, एउटा यहाँ पाइयो, दुईवटा पाइयो, हामीले दुईवटा लेख्यौँ। NADH2 कति पाइयो एकचोटि घुमाउँदाखेरि, एउटा यहाँ पाइयो, एउटा यहाँ पाइयो दुई, एउटा यहाँ पाइयो तिन। हामीले कति लेखेका छौँ, NADH2 तिनवटा लेखेका छौँ। अब FADH2 हामीलाई एउटा पाइएको छ, त्यो कहाँ पाइएको छ हामीलाई, यो स्टेपमा पाइएको छ। अनि एटिपी एउटा हामीलाई कहाँ पाइएको छ, एटिपी हामीलाई यो स्टेपमा पाइएको छ है, यसरी लेखेका छौँ हामीले। अब यो स्टेपलाई फेरि घुमाउने हामीले, फेरि घुमाउँदाखेरि चाहिँ हामीलाई यहाँ यो स्टेपमा फेरि घुमाउँदाखेरि होइन, यहाँदेखि यहाँ पुगेको थियौँ होइन, यहाँदेखि यहाँ पुग्दाखेरि फेरि घुमायो है, फेरि घुमिरहेको छौँ हामी, यहाँ पुग्यो। अब फेरि यो स्टेप बन्दाखेरि चाहिँ यो फेरि यही प्रोडक्टहरू फेरि बन्छ नि त होइन, फेरि यही प्रोडक्टहरू बन्छ, फेरि अब एउटा NADH2 फेरि बन्छ, यहाँ पनि फेरि बन्छ, कार्बन डाइअक्साइड फेरि बन्छ, एक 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 एकचोटि फेरि फेरि बन्छन् क्या होइन, बुझ्नुभयो कि नै हो। अब तपाईँहरूले चाहिँ एउटा बुझ्नु पर्ने भनेको के हो भनेपछि एउटा होइन, एउटा NADH2 बराबर, एउटा NADH2 बराबर कतिवटा एटिपी हुन्छ भनेर याद गर्नुपर्छ। त्यो कति हो, तिनवटा एटिपी है, तिनवटा एटिपी हुन्छ। एउटा NADH2 बराबर तिनवटा एटिपी हुन्छ है, यो याद गर्नुहोस्। अब एउटा FADH2 बराबर कतिवटा एटिपी हुन्छ भनेर याद गर्नुपर्छ। त्यो भनेको दुईवटा एटिपी हो, दुईवटा एटिपी हो है, दुईवटा एटिपी हो। अनि एउटा एटिपी बराबर एउटा एटिपी भइहाल्यो है। अब हाम्रो NADH2 कति बनाएको छ टोटल, यहाँ तिनवटा बनाएको छ, एउटा बराबर तिन हो भनेपछि तिनवटा बराबर कति होला, 3 इन्टु 3 गर्नु पऱ्यो होइन, 3 इन्टु 3 गर्नु पऱ्यो, नाइनवटा भयो है। अब फेरि FADH2 एउटा बराबर दुईवटा हुन्छ भनेपछि हामीले यहाँ एउटा फर्म भएको छ, इन्टु 2 गर्ने, कति हुन्छ, 2 हुन्छ है। अब फेरि एटिपी त एउटा एटिपी बराबर एउटा एटिपी हुन्छ। अब हामीले के भनेको थियौँ, हामीले 12वटा एटिपी फर्म हुन्छ भनेको थियौँ कि नै, 12वटा एटिपी फर्म हुन्छ भनेको थियौँ। अब गनौँ है कतिवटा एटिपी फर्म भएर रहेछ है। यो नाइनवटा एटिपी होइन, ए नाइनवटा भयो होइन, यो दुईवटा एटिपी फेरि है, यो एटिपी दुईवटा, 9 प्लस 2 कति भयो, 11, यो एउटा 12 होइन, यो 12 कति भयो हाम्रो, 12वटा एटिपी फर्म भयो कि नै है। अब हामीले एक क्रेब्स साइकल घुमाउँदाखेरि 12वटा एटिपी फर्म भयो भने दुईचोटि घुमाउँदाखेरि कति होला, एकचोटि घुमाउँदाखेरि 12वटा एटिपी फर्म भयो भनेपछि होइन, 12वटा फर्म भएपछि भनेपछि दुईचोटि घुमाउँदाखेरि कि कतिवटा फर्म होला, इन्टु 2 गर्ने हो होइन, इन्टु 2 त गर्ने हो, दुईचोटि घुमाउँदाखेरि इन्टु 2 गर्ने हो, त कतिवटा हुन्छ, 24 एटिपी हुन्छ। बस यति लेख्ने तपाईँहरूले चाहिँ होइन, यति लेख्ने हो, तपाईँहरूको 8 मार्क्स कहीँ जाँदैन, तपाईँहरूको 8मा 8 दिन्छ है। धेरै कम दियो भने 7 देला, नत्र तपाईँहरूले 8 7.5 त मजाले आउँछ है। ल।
Okay guys, this much for today है। तपाईँहरूको चाहिँ यति तपाईँहरूले बुझ्नु भएको छ अथवा तपाईँहरूले चाहिँ यति आज तपाईँहरूले चाहिँ सिक्नुभयो भनेपछि तपाईँहरूले चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहुन्छ। मैले त्यहाँ सब्सक्राइब पनि लेखेको छु है। ओके, बुझ्नुभयो अथवा तपाईँहरूले केही सिक्नुभयो भने मात्रै गर्नु होला है, नत्र नगर्नु होला भन्छु है। ओके, यदि तपाईँहरूलाई चाहिँ यस्तै भिडियो अरू चाहिन्छ भनेपछि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ यस्तै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यसरी चाहिँ डिस्क्राइब गरेर चाहिँ ल्याउनेछु। ओके, तपाईँ राम्रोसँग पढ्नु होला, तपाईँको इक्जाम राम्रो होस्। Okay, best of luck.